हेलो एभ्रिवान, म सदा चाहिँ आज पनि नेप्सेको टेक्निकल एनालाइसिस गर्न गइरहेको छु। लगातार 3 दिन भयो बजार चाहिँ कन्टिन्यू डाउन भएर चाहिँ आइरहेको छ र योभन्दा अगाडिको भिडियोमा पनि हामीले भनेको थियो स्ट्रक्चरको बेसिसमा बजार अलिकति सर्ट टाइम फ्रेममा पोजिटिभ र सकारात्मक भएर जानुको लागि कम्तीमा पनि यसले चाहिँ 2684 भन्दा माथि क्लोजिङ गर्नुपर्ने हुन्छ र अर्को भनेको चाहिँ 2740 भन्दा माथि क्लोजिङ गर्नुपर्ने हुन्छ भन्ने भनेको थियौँ। तर बजारले त्यो चाहिँ गर्न सकेन, बरु कन्टिन्यू 3 डेज भयो लगातार बजारमा चाहिँ गिरावट देखिन्छ है त। र यो बजार यदि फर्केर बाउन्स भएर जानुपर्ने हो भने चाहिँ यसले चाहिँ स्विङ लोलाई चाहिँ प्रोटेक्ट गर्नुपर्ने हुन्थ्यो र बजार यस्तो हुन्छ नर्मली, किनभने बजार स्ट्रङ अपसाइड गयो, 3 दिन डाउन गयो र चौथो दिनमा चाहिँ बजार फर्केर जानुपर्ने हुन्छ कि यदि यसले चाहिँ माथिको हाईहरू नै ब्रेक गरेर जाने र यो एरियामा बटम लगाएको रहेछ भने चाहिँ होइन त्यो गर्न सकेन, भोलिको दिनमा पनि बजार घट्छ भने चाहिँ बजारले यो डिमान्डहरू टेस्ट गर्न सक्ने सम्भावना एकदमै धेरै हुन्छ, यो स्विङ लोहरू टेस्ट गर्न सक्ने सम्भावना एकदमै धेरै रहन्छ। अहिलेको अवस्थामा सर्ट टाइम फ्रेममा चाहिँ नेप्सेमा चाहिँ त्यति मोमेन्टम फेरि पनि खस्केको देख्न सकिन्छ है त। यसले एउटा लामो जुन एउटा ट्रेन्ड लाइन थियो यसको चाहिँ ब्रेकआउट चाहिँ गरेको छ, ब्रेकआउट गरेपछि रिटेस्ट गरेको जस्तो पनि हुनसक्छ किनकि क्यान्डलहरू पनि चाहिँ सानो छ। तर अब कन्फर्म भएर इन्ट्री गर्नुको लागि चाहिँ कम्तीमा पनि यसले यो हाईलाई ब्रेक गर्नुपर्ने हुन्छ जुन भनेको 2690 को हुन्छ। अझ क्लियर भएर इन्ट्री गर्नुको लागि चाहिँ 2750 को हाईलाई नै बजारले ब्रेक गर्नुपर्ने हुन्छ। त्योभन्दा त्यसको बिचमा रहने जेल चाहिँ बजार चाहिँ अलिकति साइडवेज देखिन्छ, लगानीकर्ताहरूमा अन्यलता छाएको भन्ने चाहिँ मजाले भन्न सकिन्छ है त। हामीले क्यान्डल्सहरू र प्राइसको बिहेभियरहरू हेर्छौँ भने चाहिँ र एमएसिडीबाट पनि हामी एकचोटि हेरौँ। एमएसिडीमा चाहिँ हाम्रो ग्रिन क्रसओभर स्टिल भ्यालिड छ है र जुन क्यान्डलमा हाम्रो ग्रिन क्रसओभरको बाई आएको थियो त्यसलाई चाहिँ बजारले ब्रेक गर्न सकेन र जबसम्म यो स्विङ लोलाई बजारले प्रोटेक्ट गर्छ एमएसिडीको बाई स्टिल भ्यालिड हुने देखिन्छ। र अझ बेटर हुनुको लागि चाहिँ यसले चाहिँ जुन एउटा चाहिँ लामो ट्रेन्ड लाइनलाई ब्रेक चाहिँ गरेको छ, एमएसिडीमा बाई भ्यालिड छ है त। अब अबको लागि बजार बढेर जाँदा यदि यो स्विङ ब्रेक गर्छ भने चाहिँ यो स्विङ चाहिँ एकदमै ब्रेकआउट चाहिँ जेन्युन हुन सक्ने सम्भावना एकदमै धेरै रहन्छ, किनभने हाम्रो चाहिँ यहाँ एमएसिडीमा चाहिँ बाई अझ पनि भ्यालिड नै छ है त। एमएसिडीमा बाई भ्यालिड नै छ। यदि तपाईँहरू एमएसिडीको बेसिसमा बाई सेल गर्नुहुन्छ भने चाहिँ जब यसले चाहिँ सेल सिग्नल दिन्छ तब चाहिँ तपाईँहरूले चाहिँ के रिस्क म्यानेजमेन्टहरू चाहिँ गर्न सक्नुहुन्छ। यो के अरे ल्यागिङ इन्डिकेटर हो, यसले चाहिँ अलिक ढिला दिने गर्छ है त। र क्यान्डलको बेसिसमा तपाईँहरूले हल्का रिस्क म्यानेजमेन्ट र होइन प्रफिट बुकिङ चाहिँ कहाँ गर्न सक्नुहुन्थ्यो भने एउटा चाहिँ जुन 2656 भन्दा तल क्लोजिङ गरेपछि चाहिँ हल्का क्यान्डलको बेसिसमा के रिस्क म्यानेजमेन्ट गर्न सकिन्थ्यो, किनभने एउटा पावरफुल ग्रिन क्यान्डल छ, सेकेन्ड डे चाहिँ इन्डिसिजन छ, थर्ड डे योभन्दा तल क्लोजिङ गरेपछि चाहिँ अलिकति एक दुई दिन चाहिँ बजार करेक्सनमा अथवा साइडमा जान्ला हो कि भनेर चाहिँ यहाँ चाहिँ सङ्केत गर्थ्यो है त। अब इन्टर सेटअपको लागि चाहिँ कम्तीमा पनि क्यान्डलको बेसिसमा भन्छ भने आजको क्यान्डलको हाईभन्दा हाईलाई बजारले क्लोजिङ गर्नुपर्ने हुन्छ योभन्दा माथि, जुन भनेको चाहिँ 2670 हुन्छ, नत्र भने चाहिँ यो हाईहरू नै ब्रेक गरेपछि चाहिँ अलिकति सर्ट टर्म ट्रेन्ड चाहिँ राम्रो हुने देखिन्छ। बजार साइडवेज र डल भएर चाहिँ फसेको छ है त। यो एरियामा स्ट्रङ मोमेन्टम भन्दा नि बजार साइडवेज हुन सक्ने चाहिँ सम्भावना एकदमै धेरै छ है त माथि जाँदाखेरि पनि। र अर्को हाम्रो आरएसआई इन्डिकेटरबाट पनि हेरौँ बजारलाई। आरएसआईबाट हेर्दा 43 छ, नन ट्रेडिङ जोनमा छ। सर्ट टाइम फ्रेममा चाहिँ नेप्सेले मोमेन्टम गुमाएको भन्ने चाहिँ भन्छ, क्लियरली मोमेन्टम छैन। 60 भन्दा माथि भयो भने चाहिँ सर्ट टाइम फ्रेममा पनि बजार अलिकति सकारात्मक हुन्छ है त। अहिले चाहिँ नन ट्रेडिङ जोनमा छ आरएसआईबाट पनि। पिभोट हेर्छौँ भने अहिले आजको दिनमा हाम्रो मार्केट पिभोटभन्दा तल छ है, पिभोटभन्दा तल चाहिँ कारोबार गरिरहेको चाहिँ हामी मजाले यहाँ देख्न सक्छौँ मार्केटले। ओके, यो आज सर्ट टाइम फ्रेममा पनि पोजिटिभ भएर जान्छ, कम्तीमा पिभोटभन्दा मासतिर बजारले कारोबार गर्नुपर्ने हुन्छ, जुन भनेको चाहिँ 2662 भन्दा मासतिर क्लोजिङ गरेर कारोबार गऱ्यो भने चाहिँ सर्ट टाइम फ्रेम बजारको राम्रो हुने भन्छ, पिभोटबाट पनि नो ट्रेडिङ भन्छ है त। सर्ट टर्म ट्रेडिङलाई नेप्सेलाई हेर्नुहुन्छ भने चाहिँ नो ट्रेडिङ भनेर चाहिँ भन्छ। ओके, बोलिन्जर ब्यान्डबाट पनि एकचोटि हेरौँ बजार कस्तो देखिन्छ। बोलिन्जर ब्यान्डबाट हामीले हेर्छौँ भने बजारले मिडल ब्यान्डमा रिजेक्सन खाएको छ। सर्ट टाइम फ्रेममा बजार सकारात्मक हुन बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा मासतिर कारोबार गर्नुपर्ने हुन्छ। अहिले चाहिँ क्यान्डलहरू मिड ब्यान्डभन्दा तल छ है त। जुन दिन यसले चाहिँ मिड ब्यान्डभन्दा माथि कारोबार गर्छ अनि अझ अप्पर ब्यान्डलाई मोडिफाई गरेर जान्छ अनि चाहिँ सर्ट टर्म ट्रेन्ड चाहिँ स्ट्रङ हुने देखिन्छ। बोलिन्जर ब्यान्डबाट पनि नो ट्रेडिङ भन्छ सर्ट टाइम फ्रेमको लागि चाहिँ है त। जस मेजर इन्डिकेटरहरूले चाहिँ अलिकति इन्डिसिजन देखाइरहेको छ मार्केटमा। र हामीले एकचोटि विकली फ्रेममा पनि हेरौँ बजार कस्तो देखिन्छ। विकली फ्रेममा पनि क्यान्डलको स्टडी गर्छौँ भने है त, योभन्दा माथि क्लोजिङ गर्नुपर्ने प्रिभियस क्यान्डलको हाई भनेको चाहिँ योभन्दा माथि क्लोजिङ गर्नुपर्ने, योभन्दा कारोबार गर्न सक्नुपर्ने हुन्छ 2690 भन्दा माथि, त्यो गर्न सकेन बजारले। अब चाहिँ नयाँ इन्ट्रीहरू लिने चाहिँ योभन्दा माथि क्लोजिङ गर्नु पर्यो, अझ कन्फर्महरू गर्नुहुन्छ भने चाहिँ यो 2740 भन्दा माथि चाहिँ गर्नुपर्ने हुन्छ है त। लामो फ्रेममा हेर्नुहुन्छ भने चाहिँ मिड टाइम फ्रेममा पनि बजार साइड वेजमा बसिरहेको भनेर चाहिँ मजाले भन्न सकिन्छ, मोमेन्टम खस्केको है त। एमएसिडीमा सेल सिग्नल छ विकली फ्रेममा, अझै एक दुई हप्ता चाहिँ बजार साइड वेज जान सक्छ, टाइम करेक्सन लिन सक्छ भन्छ। आरएसआई हल्का मोमेन्टम खस्केको छ, यो चाहिँ 50 भन्दा माथि चाहिँ बस्नुपर्ने हुन्छ। ओभरअल कन्क्लुजन बजार लङ टर्ममा एकदमै पोजिटिभ छ है। मिड टर्म र सर्ट टाइममा चाहिँ यसले चाहिँ मोमेन्टम खस्केको देखिन्छ। सर्ट टाइम फ्रेममा चाहिँ अलिकति त्यति राम्रो प्याटर्न छैन नेप्सेको बेसिसमा। यदि तपाईँहरूले चाहिँ लङ टर्म र मिड टर्मको लागि हेर्नुहुन्छ भने चाहिँ पर्फेक्ट भ्यालु एरियामा चाहिँ मार्केट आएको भनेर हामी मजाले भन्न सक्छौँ है त, किनकि 200 दिनको मुभिङ एभरेजतिर पनि आइसकेको छ। लङ टर्म टाइम फ्रेममा चाहिँ नेप्से एकदमै भ्यालु एरियामा आएको, यो एरियामा तपाईँले बाई गर्नुहुन्छ भने तपाईँलाई मजाको लाभ चाहिँ बजारले दिन सक्छ यदि तपाईँले राम्रो कम्पनी चाहिँ आफ्नो पोर्टफोलियोमा हाल्नुभयो भने चाहिँ है त। सर्ट टाइम फ्रेमको लागि चाहिँ इन्ट्री गर्न चाहिँ अब चाहिँ बजारले यो हाईहरू ब्रेक गरेपछि मात्र अलिकति बेटर हुने, कि त पनि यो डिमान्डतिर आएपछि चाहिँ अलिकति तलको डिमान्डहरू आएपछि चाहिँ अलिकति राम्रो हुनसक्छ।